काउन्टिङ सेन्टरसम्म, बुथबाट काउन्टिङ सेन्टरसम्म पुलिसले नै ढुवानी गर्ने भन्ने कुरा आएको थियो। त्यसमा हामीले पनि विरोध गऱ्यौँ, अरूले पनि विरोध गरे। त्यो कुरा चाहिँ आर्मीले क्लियर गरेको छ हिजोको विज्ञप्तिमा। उसले बुथबाट काउन्टिङ सेन्टरसम्म पुर्याउने हाम्रो जिम्मा हो भनेर भनेको छ। त्यसले अलिकता भए पनि क्याप्चरिङ, बुथ क्याप्चरिङ या ब्यालेट बक्स चेन्ज गर्ने चाहिँ शङ्का अलिकता जनतालाई घटाइदिएको हुनुपर्छ, पूर्ण रूपले नघटाए तापनि। अब अरू चिजमा चुनाव त हुने नै भयो हगि। यस्ता चुनाव हामीले यही 12 बुँदे व्यवस्थामा 10 वर्षदेखि दुईवटा त गरिसक्यौँ हामीले, हो कि होइन? त्यसले हामीलाई कुनै नतिजा नदिएको हुनाले, भ्रष्टाचार बढेको हुनाले, कुशासन भएको हुनाले भदौ 24 गतेको आन्दोलन भएको हो। हिजो पनि हामीले के भन्यौँ भनेदेखि व्यवस्थामा नै परिवर्तन नआइकन नेतृत्व मात्रै परिवर्तन गर्दाखेरि गाह्रो पर्दो रहेछ सुशासन कायम गर्नको लागि। त्यही अहिले समस्या इरानमा पनि परिराखेको छ, होइन? एक प्रकारको जस्तो सुकै होस् परिस्थिति सुहाउने तपाईँसँग व्यवस्था हुनु पर्यो। हामी कहाँमा पनि 24 गते हामीले व्यवस्था परिवर्तन गर्न सकेनौँ या चाहेनौँ या गर्न दिएन जनतालाई। त्यसको परिणाम आज हामीहरू अन्यलमा छौँ। कसैको पनि बहुमत आउँदैन, सबै पार्टीका नेताहरू नै भन्दैछन्, हामीले भन्नै परेन। अर्को चिज, यो व्यवस्था यस्तो छ जसमा तपाईँले बहुमत ल्याउनै सक्नुहुन्न र हामीहरूले यसमा धेरै कुरा गरिसक्यौँ। यस्तो अवस्थामा गर्ने के? अब चुनाव त हुने भयो, अब देश डुब्न त दिनु त भएन हामीले।
तपाईँको प्रारम्भिक अनुमान के छ सर? 3 दिन अगाडि कस्तो हुन त हामीले यसभन्दा अगाडि अन्तर्वार्तामा कुराकानी गरेका छौँ, रासोपा पहिल्यै आउला, दोस्रो तेस्रो चौथो पाँचौँको कुराकानी गरिरहँदाखेरि चाहिँ एक किसिमले चाहिँ यो बहुमत कसैको पनि आउँदैन र गठबन्धनको सरकार बन्नेतर्फ अग्रसर हुन्छ भनेर कुरा गरिरहँदाखेरि त्यही हो नि होइन सर?
अहिलेसम्म त्यही हो। अहिले के देखिँदैछ भने कङ्ग्रेस र स्वतन्त्र पार्टीको बिचको टक्कर छ र त्यो दुइटैको भोट ब्याङ्कमा चाहिँ खेल्ने चाहिँ हर्क पनि हो। यी तिनजनाको भोट ब्याङ्क एउटै हो, होइन? त्यसमा एउटाको मधेसी समुदायको आएको छ, एउटाकोमा तपाईँको जनजातिको समुदायको चाहिँ समर्थन छ जस्तो देखिन्छ। यसले के देखाउँछ भने भोलि गएर यी तिनटामा चाहिँ टफ कम्पिटिसन भइदियो या कङ्ग्रेस र स्वतन्त्रमा मात्रै पनि टफ कम्पिटिसनमा गइदियो र सानो पर्सेन्टेजले पनि जित्ने, जस्तो 25%, 29%, 30%ले पनि जित्ने भयो भने अर्को कसैले 31%, 70बाट 31 ल्याइदियो भने त त्यसले जित्यो नि त। एकछिनलाई भनौँ त्यो चान्स चाहिँ एमालेको छ। एमालेका जुन कमिटेड भोट होला त्यो 25% होला, 30% होला, ठाउँ हेरी हेरी होला, त्यसले जित्ने चान्सेस हुन्छ। त्यस कारणले अहिले हर्कको पनि निकै समर्थन बढेको देख्छु म है। अहिले त्यसमा पछि आउँला। त्यो आउँदाखेरि कम पर्सेन्टेजले जित्ने हुँदाखेरि एमालेको पनि राम्रै सिट आउने स्थिति देखिन्छ। भनेपछि अब तिनजनालाई नै हामीले इग्नोर गर्न मिल्दैन, तर बहुमत कसैको आउँदैन, त्यो चाहिँ पक्का हो है। यस्तो अवस्थामा हामी कसलाई दिने भोट जनताले? आज यो खाडीको युद्धले मेरो विचारमा सबैलाई पुनर्विचार गर्ने अवस्थामा पुर्याएको हुनुपर्छ। किन भनेर भने हिजो मोदीले राति, ऊ त टुरमा थियो, राजस्थानको टुरमा थियो, गुजरातको टुरमा थियो, रातारात उसले सिसिएसको मिटिङ गर्यो। उनीहरू त रातको 1 बजे पनि मिटिङ गर्छन् नि, सिरियसनेस भनेको चिज त्यो हुन्छ। हामी कहाँ त प्रधानमन्त्रीलाई पनि होली लागिसक्यो, नेतालाई पनि होली लागिसक्यो, चुनाव लागिसक्यो, त्यो 30 लाख 40 लाख कति त्यहाँ भाइ बहिनी छन् त्यो त पशुपतिनाथको जिम्मा छोडिदिएको छ, हो कि होइन? त्यहाँ हामी गर्छौँ भनेर एउटा विज्ञप्ति निकालेको छ अरे, त्यहाँ के छ र नेपालीले गर्ने
त्यो जो जहाँ छन् त्यही सुरक्षित राख्ने प्रयासमा चाहिँ छौँ भनेको छ सरकार।
होइन? त्यो के आधार हो त्यो? हाम्रो एम्बेसी त्यति सक्षम छ त? त्यति म्यान पावर छ, त्यति रिसोर्सेस छ, जो जहाँ छ त्यहीँ भनेपछि त्यहाँ खाना पुऱ्याउनु पर्यो, केही बिरामी पर्यो भने दबाई पुऱ्याउनु पर्यो, सम्पर्कमा बस्नु पर्यो, त्यति स्टाफ र त्यति म्यानेजमेन्ट त्यहाँको उसले एम्बेसीले गर्नको लागि त रिसोर्सेस चाहियो होला नि त। अब बाहिर ननिक्लिने 4 हप्ता भनेको छ, 4 हप्ता त लामो समय हो नि त। त्यसको इन्तजाम गर्ने के छ हाम्रो चाहिँ कार्यक्रम, त्यो ठोस कार्यक्रम हुनु पर्यो। यो एउटा झारा टार्ने कुरा हो। यसमा सिरियसली यी तिनवटा प्रधानमन्त्रीका उम्मेदवार, चाहे बालेन होस्, चाहे गगन होस्, चाहे ओली होस्, कसैले पनि सिरियसनेस देखाएको छैन। कसैले पनि प्रधानमन्त्रीलाई फोन गरेर यसरी गर्नुहोस् भनेर भनेको छैन। हामीले बरु हिजो भन्यौँ कि त्यहाँ कसैको राम्रो चाहिँ जन्जाल छ मिडल इस्टमा भने त्यो भारतको छ, अरू कुनै देशको त्यति छैन जति भारतको छ। उसको रिलेसन पुरानो छ, आर्थिक रिलेसन छ, पोलिटिकल रिलेसन छ। भारतको परराष्ट्र मन्त्री जयशङ्करले लडाइँ सुरु भएको 8 घन्टाभित्र इरानको परराष्ट्र मन्त्रीसँग कुरा गरे, उसको परराष्ट्र मन्त्री इजरायलको प्रधानमन्त्रीसँग साइमल्टेनियसली कुरा गरेर आफ्ना त्यहाँ जो जनता छन् तिनीहरूको सुरक्षाको त बन्दोबस्त गरेको छ नि।
युएईको परराष्ट्र के अरे राष्ट्र प्रमुखसँग पनि उनको कुराकानी भयो।
त्यो मात्रै होइन, उसले त सबैसँग कुरा गर्यो। किनभने दुईवटा चाहिँ मैले किन नाम लिएँ भने उनीहरू दुईवटा लडाइँ गर्ने भए एक राष्ट्र भए, अरू चाहिँ इन्भल्भ भएका राष्ट्र मात्रै हुन्।
भनेपछि यसले के देखाउँछ, भारतले अथवा मोदीले यो युद्ध रोक्नको लागि चाहिँ मध्यस्थता भूमिका खेल्न सक्छ?
त्यसमा पछि आउँला। तर के छ भने पहिले त आफ्नो जुन जनता छ त्यसको संरक्षण हो नि त, त्यसको उसले इन्तजाम गरिसकेको छ। अब बुद्धिमानी यहाँ के हुन्थ्यो भनेदेखि हाम्रो प्रधानमन्त्रीले मोदीलाई फोन गरेको कहीँ खबर आएको छ? जहिले पनि युक्रेनमा भएको बेलामा योभन्दा पहिले इरान र इजरायलको लडाइँ त भइसकेको छ नि त केही महिना अगाडि, त्यस बेला पनि भारतीयहरूले नै उनीहरूले पठाएको प्लेनमा हामी नेपालीलाई ल्याइदिएको छ। अहिले त सङ्ख्या ठुलो छ, हो कि होइन? त्यो सङ्ख्या गर्नको लागि हामीलाई धेरै इन्तजाम चाहिन्छ, धेरै ट्रान्सपोर्ट चाहिन्छ। अस्ति हिजो मैले डाक्टर केसीको सुन्दै थिएँ कि कसको, बोधराजीको 12,000 फ्लाइट चाहिन्छ। 12,000 नै 1 लाख फ्लाइट आउँछ, तर त्यसको बुद्धि चाहियो होइन? तपाईँ मिडल इस्टबाट तपाईँ पानीबाट पनि आउन सक्नुहुन्छ, हो कि होइन? तपाईँ आकाशै मात्रैबाट आउनुपर्छ भन्ने छैन, जहाज पठाउँछ त्यहाँ चारतिरबाट अमेरिकनहरूले त्यहाँ गाइड गरेको छ, उनीहरूको त्यत्रो नेभल स्ट्रेङ्थ छ, नेभीलाई ध्वस्त पारिदिइसकेको छ इरानको नेभीलाई, त्यहाँ अरूको नेभीले त्यहाँ केही पनि गर्दैन। त्यहाँ 4 हप्ता चाहिँ किन लाग्दैछ तपाईँलाई म बताइदिउँ भने त्यहाँ यो धर्मयुद्धमा परिणत भइसकेको छ र त्यो धर्मयुद्धको आधारले सङ्घर्ष गर्ने, लडाइँ गर्ने भनेको तपाईँको हिजबुल्ला भयो, आइएसआइएस भयो, हुती भयो, हमास, त्यतिलाई चारवटालाई नसिद्ध्याइकन त्यहाँबाट आतङ्कवाद र यो धार्मिक कट्टरपन्थीहरूको चाहिँ फ्यानाटिक्सहरूको चाहिँ अन्त हुँदैन। त्यो नहुन्जेलसम्म अरू धर्मावलम्बीहरूलाई अप्ठ्यारो पर्छ। यहाँ सबैभन्दा अप्ठ्यारो के छ भन्नुहुन्छ भने हामी पनि टार्गेटेड छौँ क्या।
जसरी सनातनी र हिन्दूहरू टार्गेटेड हुन्छन्, क्रिस्चियन र यो जुज पछि हामी टार्गेटेड हुन्छौँ क्या, होइन? त्यसको प्रमाण म तपाईँलाई बताइदिन्छु। साइप्रस भन्ने एउटा बेग्लै टापु छ, कन्ट्री छ, आइल्यान्ड कन्ट्री हो, होइन? त्यो क्रिस्चियन्सहरूको हो त्यो है। त्यहाँ त ब्रिटिस बेसमा एट्याक गरेको छ इरानले, त्यहाँ त एट्याक गर्नुपर्ने कुरा थिएन नि, यो त गल्फ वार हो नि त, खाडी युद्ध हो, हो कि होइन?
इतिहासमै पहिलो पटक भनिएको छ त्यो आक्रमणलाई। हो।
त्यसले के देखाउँदैछ भने यी कट्टरपन्थी मुस्लिम मुल्लाहरूले चाहिँ क्रिस्चियन्सहरूलाई तान्न खोज्दैछ, युरोपलाई तान्न खोज्दैछ। यसलाई एउटा मरेपछि खुट्टा तानेरै मर्ने भन्ने जुन हो, त्यो हिसाबले दुनियाँलाई नै भस्म पार्ने हिसाबले यो गराउन खोज्दैछ। त्यो ट्रम्पले बुझेको छ, त्यो नेतन्याहुले पनि बुझेको छ, त्यो मोदीले त नबुझ्ने प्रश्नै भएन। त्यसैको लागि ऊ कन्सटेन्टली कन्ट्याक्टमा छ, होइन? उसको सहमति बिना चाहिँ यो वारै सुरु भएको छैन भन्ने मान्छे नै म हो नि त। त्यस्तो अवस्थामा कमसेकम यी प्राइम मिनिस्टरका क्यान्डिडेटहरूले हाम्रो प्रधानमन्त्री, खास गरी बालेन र रवि जसले यो प्रधानमन्त्री बनाए, उसलाई भारतसँग कुरा गर भनेर किन भन्न नसकेको आफ्नो प्रधानमन्त्रीलाई? आखिर तिनीहरूकै के अरे फेसबुकबाट तिनीहरूले नै आफ्नो बाबुआमाकोलाई भोट देऊ भनेर त्यो भिड जम्मा भएको हो नि त। यसपालिको चुनावमा यो भिडले सोच्नु पर्यो, ती भाइ बहिनीले सोच्नु पर्यो, तिमीहरूलाई यस्तो क्राइसिसमा बालेनले गर्दो रहेछ, रविले गर्दो रहेछ, गगनले गर्दो रहेछ भनेपछि कसले गर्दो रहेछ त्यो बुझ। चिन्ता अहिले बालेन हिजो नाच्दै थियो अरे तपाईँहरूकै गुन्डोमा, हो कि होइन?
हो, गाम्चामा हो।
कहाँ हो अरे? यो नाच्ने बेला हो। दुनियाँ राष्ट्र चिन्तामा छ, दुनियाँ चिन्तामा छ। मुस्लिम देश चिन्तित छ भने त्यो जुन फेनाटिजम जुन चाहिँ छ नि, त्यो पागलपन, धार्मिक अन्धविश्वास पागलपन तिनीहरूको देशमा आइदियो भनेदेखि त फेरि त्यहाँ खुमेनी त जन्मिने भयो नि त, हो कि होइन? त्यसको डर छ अहिले दुनियाँलाई। मैले त हामी भन्दैछौँ, हिजो हेर्नुहोस् उसमा कश्मीरमा भयो भारतको, अहिले पाकिस्तान बलिराखेको छ नि, ऊ मुस्लिम कन्ट्री छ, मुस्लिमहरू नै त्यहाँ सिया र मुसलमान के अरे सुन्नीको लडाइँ छ हेर्नुहोस् त। अनि त्यहाँ त हिन्दू छैनन् होला नि त। यो चिज यो पागलपन हो क्या, धार्मिक पागलपन हो। त्यसले हामीलाई के गर्छ त्यो थाहा छैन। त्यस कारण मेरो भनाइ के हो भने यी नेताहरू जो जो चुनाव लडेका छन् तिनीहरूलाई तपाईँहरू विश्वास नगर्नुहोस्, हगि। तिनीहरूको नेतृत्वले देश अगाडि बढ्दैन। उनीहरू अमेरिका रिसाउँछ कि भनेर कसैले पनि अगाडि सरेको छैन। अमेरिकालाई खुसी पार्नलाई हामी के 25 लाख हाम्रा भाइ बहिनीलाई हामीले के बलि चढाउने? अस्ति 76 त चढायो, अब 25 लाख चढाउने?
यो साम्य हुँदैन सर, कति समय चल्ला, कति लामो जाला यो युद्ध?
अमेरिकनहरूले नै हामीलाई यो सबै साफ गर्न 4 हप्ता लाग्छ भनिदिइसक्यो।
साफ गर्ने भनेको इरानलाई साफ गर्नको लागि त त्यो भेनेजुएला जस्तो सहज त छैन होला, होइन?
साफ गर्ने होइन, त्यहाँ किन सहज छैन भन्नुहुन्छ भने मुसलमान देश हो नि त त्यहाँ,
विश्वभरि फैलिएको छ, पाकिस्तानमा 20 जना मरिसकेका छन् सर यो घटनापछि।
हो त नि। अनि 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 ल भन्नुहोस् त यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले त यस्ता दङ्गा देख्नु भएको छैन अघि, मैले चाहिँ लाइभ हेरेको छु टिभीमा, त्यहाँ ठाउँमा त होइन, लाइभ कभरेज हुन्छ नि हिजो आज। त्यहाँ तपाईँलाई केही पनि हेर्दैन क्या, आफ्नो धर्म बाहेक जोसुकै होस् त्यसलाई काट्छ। तपाईँले 84 भनेको 1984मा जब इन्दिरा गान्धीलाई दुईवटा सिखले गोली हाने उसका बडीगार्डले, त्यहाँ के अरे सरमा पगडी देख्नै नहुने, जहाँ भेट्यो ती मार्न थाले। त्यस्तो अन्धा पागलपन हुन्छ हेर्नुहोस् त्यहाँ, आफ्नो छिमेकीलाई मार्छ भने। भोलि हामी कहीँ मुस्लिम बाहुल्य देशमा बसेका छौँ भनेदेखि त्यहाँ हाम्रो जतिसुकै साथी जसको घरमा हामी बसेका छौँ त्यसले बचाउँदैन भने
बङ्गलादेशमा पछिल्लो घटना देखियो, हिन्दूमाथिको आक्रमण होइन।
त्यही चाहिँ म भन्दैछु त होइन। यस्तो अवस्थामा यो सरकार र यो सरकार बनाउने तागत हामी नेपालीको सोच्दो रहन्छ भनेर हामीले बुझ्नु पर्यो। हेर्नु
त्यो सर, यो इरानले नि इतिहासकै सबभन्दा खतरनाक हमला हुनेवाला छ भनेर भन्यो नि, त्यो के हो सर?
हो नि,
त्यो के गर्न सक्छ?
उसँग के रहेछ भन्नुहुन्छ भने 2 लाखभन्दा बेसी मिसाइल जम्मा गरेको रहेछ यसले।
Ballistic missile, hypersonic missile, supersonic missile छ।
त्यो चाहिँ यस्तो हो, त्यो त डेभलप गर्दै गएर त्यसको चाहिँ सङ्ख्या कम होला, तर अलटुगेदर सानो ठुलो सबै गरेर इफेक्टिभ, कम इफेक्टिभ, अझ कम इफेक्टिभ हुन्छ नि त, रेन्ज अनुसार हुन्छ। त्यसको ब्लास्टिङ चाहिँ पाउडर कति कति केजीको हो त्यसमा डिपेन्ड गर्छ, एकुरेसीमा डिपेन्ड गर्छ, यी सबै चिज छ। त्यसैले त्यसको मारक शक्ति बढ्ने र इफेक्टिभनेस त्यस्तो हुन्छ क्या।
इरानको पावर भनेको मिसाइल
मिसाइल मात्रै हो। हेर्नुहोस्, अहिले नेभी खत्तम गरिदिइहाल्यो अमेरिकनहरूले।
डुबाइदिएको भनेर दाबी गरेको छ।
अहिले के छ भन्नुहुन्छ भने तपाईँको एयर उसको पावर छँदै छैन, फ्री छ। हिजो त कस्तो गर्यो थाहा छ, एउटा चेन क्या, लगातार बमबारी, कुनै रुकावटै छैन, कुनै एयर डिफेन्स सिस्टमै छैन, त्यसरी कन्ट्रोल गरेको छ। त्यही पनि ग्राउन्डमा जबसम्म तपाईँ ग्राउन्ड कन्ट्रोल गर्नुहुन्न तबसम्म यो कहिले पनि बन्द हुँदैन, किनभने आखिर गर्ने त मान्छेले नै हो नि त। त्यहाँ अहिले इरानमा एक खाले नाचिराखेका छन्, खुसी मनाउने पनि छन्, एक खाले रुने पनि छन्। त्यो रुने चाहिँ त्यो खुमेनीको मायाले होइन, त्यो आफ्नो धर्मगुरु मारेको हुनाले भएको छ। यहाँनिर कुरा छ क्या, यो चाहिँ खतरनाक चिज हो। यस्तो बेलामा यो हाम्रो प्रधानमन्त्रीले भारतसँग किन कुरा नगरेको होला भनेदेखि त अमेरिका रिसाउँछ कि भन्ने कुरा होला। उनलाई पनि थाहा छ कि ट्रम्पले पनि मोदीलाई त जतिसुकै आफ्नो भने पनि उसले करले मान्नु परेको छ। ट्रम्प मोदीलाई कमजोर पार्न त उसले विपक्षी दलहरूलाई साथ दिइराखेको छ। त्यो विपक्षी दलसँग हाम्रो यहाँको यो पार्टी र यो सरकारको कन्ट्याक्टमा छ, उनीहरूलाई गाइड गरिराखेको छ। यस्तो अवस्थामा यिनीहरूको स्वार्थले हामी मर्ने भयौँ। त्यसकारण यसपालिको भोट मैले हिजोदेखि भन्न थालेको छु, आफूले चिनेको मान्छेलाई दिनुहोस्, पार्टी नहेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, अहिले अलिकता पार्टी हेर्नुहुन्छ भने बरु बनाउँछ बनाउँदैन थाहा छैन मलाई, तर बिगार्न चाहिँ दिँदा पनि दिँदैन, बिगार्दा पनि बिगार्दैन। त्यो हो माटो चिन्ह। के पार्टी भन्छ होइन, हर्कको।
श्रम संस्कृति पार्टी हर्क साम्पाङ नेतृत्वको,
मैले त्यो देखेको छु। मैले हिजो एउटा भाषण सुने, तपाईँकोमा भने कि भनिनँ हामीले,
उनले भने एमसिसी म खारेज गर्छु सरकारमा पुग्ने हो भने र एसपीपीलाई अघि बढ्न दिँदैन भनेर भन्नुभयो।
होइन, त्यसबाट म इम्प्रेस छैन। म केबाट इम्प्रेस छु भने उनको त्यो ललितपुरमा गरेको भाषणले उनले आम जनताको, गरिब जनताको मन छुने भाषण गरेको छ, विश्वास जित्न सकेको छ। अब एउटै चिज उनको कमी के हो भनेदेखि बहुमत आउँदैन, अरू पार्टीको तामझाम बेसी छ, त्यसले तपाईँहरू निराश नहुनुहोस्। 79 सालको चुनावमा मैले नै अभियान चलाएर युवा सवाल भनेर मैले यो परिवर्तनको लागि प्रचार गरेको थिएँ। यसपालि मेरो उमेरले दिएन, त्यस कारणले मैले गरिनँ, जान्थे पनि होला, तर त्यस्तो मलाई जोस आएन, किनभने फेरि त्यत्रो क्रान्ति गरिसकेपछि यङ जेनेरेसनले बुझ्लान् भनेको यिनीहरूलाई पनि गुमराह गरेर फेरि 12 बुँदे नै ल्याइदिएको हुनाले म अलिकता निराश थिएँ। तर यो खाडी युद्धले मलाई चिन्तित गरेको छ। यी विदेशीका सपोर्टले राजनीति गर्ने कुनै पनि क्यान्डिडेटलाई सहयोग गर्नुभयो भने हामी यस्ता क्राइसिसको बेलामा, विपदको बेलामा हामी अलपत्र पर्छौँ, हाम्रो माइबाप कोही हुँदैन। आज एउटा सानो कुरा, यो मोदीसँग फोन गर्नलाई केले रोकेको छ सुशीलालाई?
त्यति एउटा फोन गरेदेखि त्यहाँ हामीभन्दा 10 गुणा बेसी होलान् त्यहाँ भारतीयहरू, 10 गुणा बेसी हामीभन्दा हो कि होइन?
10 गुणा भन्दा नि बढी होला।
हामीभन्दा झन्डै 50 गुणा बेसी त जनसङ्ख्या छ भारतको, हो कि होइन? त उसले त्यत्रा आफ्ना सिटिजनलाई, नागरिकलाई बचाउन सक्छ, वापस ल्याउन सक्छ भने हामीलाई गर्न सक्दैन भने जहिले पनि गरिराखेको छ। त्यो भन्नलाई किन लाज लागेको? किन लाज लागेको भने अहिलेका पार्टीका नेता उनलाई प्रधानमन्त्री बनाउने सबै एन्टी मोदी छ, अहिले सबै एन्टी मोदी छ। अब त्यस्तो अवस्थामा यिनीहरूले सरकार बनाएर फ्री छोडियो भनेदेखि त हाम्रो देश त डुब्छ नि त।
तर गगनले केही दिन अगाडि भने नि धेरै हल्ला नगरे हुन्छ, भारत र चीन जस्ता राष्ट्रको बिचमा छौँ हामी भनेर नयाँ पार्टीहरूलाई एक किसिमले
होइन, नयाँ उसलाई आफैलाई लाग्छ। यो म गगनकोमा पछि आउँछु। अघि कमसेकम हर्कमा त्यो चिज देखिएन। हर्कलाई हामी सम्झाउन सक्छौँ, बुझाउन सक्छौँ। ऊ त चामलै हो नि त। अहिले हामीले भात पकाउँछौँ कि पुलाउ पकाउँछौँ कि के अरे जाउलो पकाउँछौँ कि चाम्रे पकाउँछौँ, त्यो त हाम्रो हातमा छ नि त। हामीले सल्लाह दिउँला, तर के छ भने उसले बहुमत आउँदैन, तर 20 सिट ल्याउने स्वतन्त्र पार्टी आज उसैले प्रधानमन्त्रीको क्लेम गरिराखेको छ नि बालेनलाई उठाएर। उसले चाहेको भए यो 4 वर्षमा नेपाललाई परिवर्तन गर्न सक्ने थियो। अहिले हर्कलाई 20 सिट दिनुहोस् तपाईँहरू, उसले बालेन प्राइम मिनिस्टर होस् कि गगन होस्, कान समातेर गल्ती गर्नबाट रोकाउँछ, भ्रष्टाचार गर्नबाट रोक्छ। त्यो चाहिँ मलाई थाहा छ। त्यस कारणले पर्सिको चुनावमा तपाईँहरूको आफ्ना पर्सनल प्रत्यक्ष चाहिँ तपाईँहरूको क्यान्डिडेट हो, आफ्नो क्षेत्र अनुसार दिनुहोस्, तर समानुपातिक चाहिँ तपाईँहरूले नयाँ पार्टी खोज्ने हो भने त्यो चाहिँ हर्कको यो श्रम संस्कृति पार्टी हो। त्यसमा दिनुभयो भने तपाईँहरूको भविष्य राम्रो हुन्छ हुँदैन त्यसको म ग्यारेन्टी लिन सक्दिनँ, तर यिनीहरूले बिगार्छन् त्यो चाहिँ म ग्यारेन्टी लिन्छु। अरूले यी नयाँ पार्टी भन्ने अरूले चाहिँ बिगार्छन्, सुध्रेर आएको पार्टीले पनि बिगार्छन्। तपाईँहरूले कम्तीमा पनि 20 सिट पुऱ्याइदिनु भयो भने अर्को चुनावसम्म उसले बिगार्न चाहिँ दिँदैन, तपाईँको सम्पत्ति तपाईँको भविष्य बिगार्न दिँदैन। अब हामीसँग सपार्ने भन्दा पनि आफ्नो भएको भविष्य संरक्षण गर्ने अवस्थाको यो चुनाव मैले त्यो देखेको छु। मैले गएर प्रचार गर्न पाएको भए म यो लाइनमा प्रचार गर्ने थिएँ होला। यो चाहिँ मेरो आज यो अन्तिम हाम्रो अभियानको अन्तिम उसमा चाहिँ मैले आज नेपाली जनताहरूलाई यसपालि गल्ती नगर्नुहोस्, तपाईँहरूले पर्सनल प्रत्यक्ष चाहिँ जुनसुकै पार्टी होस्, कङ्ग्रेसको होस्, नयाँ होस्, पुरानो होस्, जोसुकै होस्, जससँग तपाईँहरूको धक फुक्छ, जसले तपाईँहरूको स्थानीय कुरा बुझ्छ, राष्ट्रिय कुरा तपाईँहरूलाई मतलब छैन, राष्ट्रिय कुरा त केन्द्रमा गएर बनाउने हो। तपाईँहरूका छोराछोरीलाई सुरक्षित राख्ने, भविष्य सुरक्षित गरिदिने, ती 30 लाखलाई लिएर आउने त्यस्तो किसिमको चाहिँ एउटा प्रतिनिधि पठाउनु भयो भने त्यसले सरकारलाई भारत हुन्छ कि चाइना हुन्छ कि अरू त्यहाँ अरू देशले गर्न सक्दैन जति भारतले गर्न सक्छ। भारतले त्यो गरिदियो भनेदेखि हामीले सहयोग लिनको लागि कुनै देश बेचेको होइन, हामीले कालापानी बेचेको होइन, लिपुलेख बेचेको होइन, सुस्ता बेचेको होइन, हामीले के अरे हाम्रा प्राकृतिक स्रोत बेचेको होइन, हामीले त हाम्रै दाजुभाइ छोरा नातिलाई ल्याइदेऊ भनेर भनिदिएको हो। त्यसले देश उसले किन्दैन, देश चाहिँ हर्कले सुरक्षित राख्छ।
हुन्छ सर, अब अलिकति यो हट सिटहरूको बारेमा अलिकति तपाईँको विश्लेषण सुनाउन।
कुरा गर्नु
झापा 5 मा बालेन शाह कि केपी शर्मा ओली को आउने देखिन्छ? अहिलेसम्म कसको पाल्ला भारी?
म यो चाहिँ भन्दिनँ, तर यो जुन खाडी युद्धले हाम्रा त्यहाँ भाइ बिना भएको हुनाले तिनीहरूको भविष्य मात्रै होइन, अब त हामीलाई एक एक रुपियाँ महँगो पर्छ, एक एक रुपियाँ। अब हामीले पहिलेको जस्तो यहाँ खर्च गर्न सक्दैन, किनभने केही न केही फेरि यो उठ्नलाई पनि यो युद्ध सिद्धिनलाई 4 हप्ता अझै भनेको छ, त्यसको आफ्टर इफेक्ट गर्नलाई 6 महिना लाग्छ। 6 महिना हामीले पटुका बाँधेर बस्नुपर्ने स्थिति छ।
ठुलो आर्थिक सङ्कट निम्तिँदैछ
त्यस कारणले यो जुन ऊ छ, जुन क्रेज छ, त्यो चाहिँ मेरो विचारमा सबैको मन दिमागबाट हटिसक्यो। सबैलाई आफ्नै छोराछोरीको चिन्ता छ। त्यो चाहिँ उनीहरूले बालेनमाथि त्यति साह्रो विश्वास गर्दैन। बालेनले कतिले जित्दै थियो, कतिले हार्दै थियो, त्यो म भन्न सक्दिनँ। तर बालेनलाई यो लडाइँले गर्दाखेरि, खाडी युद्धले गर्दाखेरि झन् गाह्रो पर्छ, त्यो चाहिँ म भन्न सक्छु।
सर्लाही 4मा सर। अमरेश सिंहले त आफूलाई गोली नै हाल्न लगाउने अथवा चाहिँ एउटा घटना घटाउने भनेर रिपोर्ट पनि आयो होइन।
त्यो चाहिँ बेकारका होइन। त्योभन्दा मलाई बडा चित्त दुखेको कुरा यो जुन के अरे गगनलाई हराउनलाई शेखर लागेको भनेर एउटा भिडियो भाइरल गरेको छ। मलाई राम्ररी थाहा छ त्यो कसले गराएको हो,
त्यो गगनले गराएको भन्ने तपाईँको ठम्म्याइ।
म त्यो भन्दिनँ, मलाई राम्ररी थाहा छ। जसले गराएको छ उसले आफ्नो क्यान्डिडेटलाई कमजोर पार्दैछ, त्यो चाहिँ याद गर्नु। यो कुन ग्रुपले गराएको छ, मिडिया ग्रुपले, त्यो पनि म अन्दाज लगाउन सक्छु। त्यसले पनि गगनलाई राम्रो गरेको छैन। मलाई गगनभन्दा पनि कङ्ग्रेस पार्टी मलाई चाहिएको हो, तर यस्तो कङ्ग्रेस पार्टी मलाई चाहिँदैन जसले देशको सोच्दैन, आफ्नैलाई बिगार्छ। नेपालीमा एउटा उखान छ नि सन्दीप भाइ, गिलो भात र भलाजमी मान्छेले कहिल्यै नोक्सान गर्दैन। तपाईँलाई खानलाई चाहिँ स्वाद नआउला गिलो भात, तर म गिलै भात खान्छु, हेर्नुहोस् अघि, त्यसले नोक्सान त गर्दैन नि। त्यस्तै हर्क पनि त्यस्तै हो, शेखर झन् त्यस्तै हो। यो गरेर जुन आफ्नो त्यो बढार्न खोजेको छ त्यहाँ, यो कङ्ग्रेसहरूले विचार गर्नु, तपाईँहरू भोलि गएर सरकार बनाउने अवस्थामा पुग्नुभयो कथं कदाचित भने तपाईँहरूले चाहिँ यस्तो किसिमको नेतृत्व नचुन्नुहोस् जसले टकराव लिन्छ, दुश्मन पैदा गर्छ। हामीले 3 करोड नेपालीलाई मिलाएर चाहिँ हाम्रो भारत र चाइना दुईटै महान देशहरूसँग मिलेर अगाडि बढ्नु परेको छ। त्यसरी मिलेर अगाडि बढ्यो भनेदेखि हाम्रो लिपुलेखको कुरा के हो, हामीले जनताको अगाडि राख्दाखेरि पनि भारत र चाइनाले त्यसको विरोध गर्दैन। हाम्रा जे जे समस्या छ त्यो कुराले हामी हल गर्न सक्छौँ। तर त्यो नोकरको भावना या अमेरिकाको बलले भारतसँग न्यु खोज्ने, चाइनासँग न्यु खोज्ने ती दिन गए। त्यस्तो सोच राखेर कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले त्यो सोच्नु।